चाहिँ हाम्रो यो लोवर कोलबुङ भेगमा है, यो गोक टूको लोवर कोलबुङ भेगमा बाटो माथि माथिबाट उता लिङदेनपट्टि त जाँदै थियो, तर यो विशेष गरेर हाम्रो लोवर कोलबुङमा एउटा पहिला चाहिँ गोर्खा प्राथमिक पाठशाला भनेर सुरु गरेको एउटा स्कुल थियो।
हजुर। हजुर।
अनि पछि गएर त्यो एसएसकेमा परिणत भयो र फेरि एसएसके पनि चल्दैछ। र अहिले हाम्रो यहाँको युवा भाइहरूले चाहिँ फेरि एउटा यहाँ नयाँ जोस है लिएर चाहिँ एउटा स्कुललाई एउटा नयाँ कसरी हुन्छ सरकारी बनाउनुको निम्ति एकदमै जोरदार गर्दैछन्। र त्यहाँनिर एउटा सानो ग्राउन्ड हामीले पहिला हातले खनेर है एनआरजिएसहरू लगाएर अनि दुःख गरेर श्रमदान गरेर बनाएको थियौँ। त्यसमा चाहिँ योपालि चाहिँ एउटा मजाको मैदान बनाउँ भनेर चाहिँ हामीले त्यो इलाकामा चाहिँ फर्स्ट डोजर लाने प्रयास गरेर चाहिँ यो गरेको।
हजुर।
र यसमा चाहिँ अब विशेष हामीले भन्नुपर्दा हाम्रो गोजमुमो है बिनय खेमा, विशेष गरेर बिनय खेमाका हाम्रा पुल बिजनबारी समष्टिका सभापति दाजु एसएम राईज्यूको यो ठुलो श्रेय चाहिँ उहाँलाई जान्छ।
हजुर। हजुर।
उहाँले हामीलाई डोजर दिनुभयो है, डोजरको व्यवस्था गरिदिनु भयो र यो यत्रो माथिदेखि हामीले बाटो खनेर उहाँसम्म पुर्याउने काम चाहिँ गऱ्यौँ।
भनेपछि नि
हजुर, मोटामोटी 1 किलोमिटर छ यहाँनिर है, 1 किलोमिटर छ र यसरी खनिँदैछ।
हजुर।
अनि बाहिरको इलाकामा जति पनि हामीले यताउता एनआरजिएसबाट लगाएर दुनियाँभर गरेर यहाँ बाटो बनाएको थियौँ। अहिले गाउँ गाउँ खेत खेत पुग्ने त्यहाँ पनि हामीले यो डोजर उहाँकै then अनुसार, उहाँकै श्रेय अनुसार चाहिँ हामीले डोजर लगाएर बाटो पुरपार गर्ने काम गऱ्यौँ। अझै पनि हाम्रो अलिकति रहेको छ, यो अझै गर्नु बाँकी नै छ, गर्दैछौँ है, यस्तो छ।
हजुर, हजुर। एकजना स्थानीयवासी पनि हुनुहुन्छ है, अब क्षेत्रीय प्रतिनिधि पनि हुनुहुन्छ। विशेष नै अब यो कार्यक्रम गरिराख्दा नि तपाईँहरूले कस्तो लागिरहेको छ अलिकति जानकारी?
यो एकदमै हामीले यो काम हुँदाखेरि है हामी लगायत सम्पूर्ण लोवर कोलबुङवासी नै हर्षित छौँ र हामीले बहुत ठुलो प्रयास गर्नुको बाद आज यो हाम्रो सपनाहरू चाहिँ पुरा भएर गएको छ।
हजुर। हजुर। हजुर।
अनि खुसी छौँ, हामी धेरै खुसी छौँ। हामी पार्टीलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ र हामीलाई जसले यो गाउँमा सहयोग र सहयोग पुर्याउनु भएको छ उहाँलाई पनि एकदमै हाम्रो तय हृदयदेखि नै उहाँलाई हामी धन्यवाद दिन्छौँ। र जसले हामीप्रति कुनै नकारात्मक सोच्ने छ भने पनि उहाँहरूलाई पनि हामी धन्यवाद नै दिन्छौँ। र हामीले जे जति गरिरहेछौँ गाउँको निम्ति र समाजको निम्ति हामीले योगदान दिइराखेको छौँ र आउने दिनहरूमा पनि हामी अवश्य दिन्छौँ भन्न चाहन्छु।
हजुर।
र जति पनि आज यो काम भइरहेछ एउटा यो लोवर कोलबुङको लागि एउटा ठुलो एउटा सम्पत्तिको रूपमा हामी यो बाटोलाई लिन सकिन्छ।
हजुर। विशेष यो बाटो नि कहाँदेखि जानुभएको, यो स्कुल भन्नुभयो है, कहाँबाट सुरु भएको छ यो अहिले सुरुवात चाहिँ?
हजुर, यो बाटो चाहिँ विशेष गरेर यहाँ एउटा एनआरजिएसले नै हामीले तल्लो बाटो भन्छौँ, डिके सरको गोलाइदेखि यो मोरबिदाङ लोवर लिङतेन, ए मोरबिदाङ होइन, लोवर लिङतेन गर्सिङ्गे जाने बाटो छ, त्यहाँबाट टेपिङ गरेर हामीले यता ल्याएका छौँ। र त्यो बाटो पनि हामीले धेरथोर अब हाम्रो अहिलेको जिटिए है चेयरम्यान समक्ष पुर्याउने काम गर्दैछौँ, प्रोसेसमा छ।
हजुर।
र यो बाटोमा पनि उहाँहरूको नजर पर्छ होला भन्ने हाम्रो पूर्ण आशा छ।
हजुर।
र अहिलेको अवस्थामा आएर हाम्रो जुन इलाकामा चाहिँ विशेष गरेर यो नयाँ सोच र नयाँ विचार लिएर जब हाम्रो गोजमुमो अध्यक्ष भनौँ है, हाम्रो विनय तामाङज्यू साथै चेयरम्यान अनित थापाज्यू, उहाँहरूले जुन डेभलप गर्नुहुँदैछ यसको लागि चाहिँ हामी एकदमै उहाँहरूलाई धन्यवाद दिन्छौँ है। उहाँहरूले विभिन्न ठाउँमा साँगु बनाएर विभिन्न ठाउँमा घरहरूको निर्माण गरेर है, आरुबोटे जस्तो ठाउँहरूमा उहाँहरू भिजिट गरेर यस्तो नेता हामीले अहिलेसम्म देखेका थिएनौँ। र प्रत्येक घर घरमा दैलो दैलोमा उहाँहरू पुगेर खटेर जनताको लागि यत्रो सेवा गर्नुहुँदैछ र उहाँहरू अवश्य हाम्रो पनि इलाकामा आउनुहुन्छ होला है। र उहाँहरूलाई चाहिँ विशेष गरेर हामी धेरै धेरै धन्यवाद दिन्छौँ। साथै हाम्रो समष्टि सभापति एसएम राईज्यूलाई पनि हाम्रो लोवर कोलबुङवासीको तर्फबाट धेरै धेरै, अर्थात् हाम्रो पहाडे भाषामा भन्नु हो भने मुरी मुरी धन्यवाद दिँदछौँ। धन्यवाद।